हृदयचन्द्र सिंह प्रधानद्वारा रचित एक चिहान उपन्यास, अध्याय 9। चलनअनुसार भन्दा पनि बाबुको श्राद्धमा सबै छोराछोरीहरूले भोकले उथलपुथल मच्चाइरहे पनि शान्तिपूर्वक त्यस दिन छाक छोडेका थिए। लतमायाले त झन पानीसम्म पनि मुखमा हालिनन्। तर नखानामा भक्ति मात्र होइन, खानामा इच्छा पनि कसैको थिएन। भोलिपल्ट बिहानैदेखि बिचा आउने मानिसहरूको ताती लाग्न थाल्यो। वास्तवमा आफू दुर्जन भएर पनि सितिमिति अर्काको नजरमा परी दुर्जन प्रमाणित गराउन कसैलाई पनि मन्जुर हुँदैन। यो मानिसहरूको स्वभाव हो। त्यसैले सबै सबैलाई असल लाग्न सक्दैन भनेअनुसार अष्टनारायण असल नलाग्ने टोलका एकाध मानिसहरू समेत उनको निधनमा शोक र सहानुभूति प्रकट गर्न आएका थिए। लोग्ने मानिस नभएका र मानिस अनुकूल नमिलेका घरका स्वास्नी मानिसहरू पनि समवेदना प्रकट गर्न आएका थिए। समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको परिवारलाई धैर्य गर्ने बल पनि मिल्यो। अष्टनारायणको टोलमा सबभन्दा ठूला भलाद्मी, पढेलेखेका र इज्जतदार मानिस डाक्टर गोदत्त प्रसाद हुन्। उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान 8:30 बजीतिर समवेदना प्रकट गर्न आइपुगे। अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए, तर डाक्टर गोदत्त प्रसाद पढेलेखेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथसाथै अनेकन सान्त्वनाप्रद कुरा गर्नमा पनि सिपालु थिए। त्यसैले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके। गोदत्त प्रसाद पुरा एक घण्टा बसेर गए। उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइ बुझाइ गरी समवेदना बिर्साइदिए, वेदना बिर्साइदिए। आफ्नो जाति र समाजमा भएको मर्दा पर्दा दान दक्षिणा दिने र भात भतेर खुवाउने इत्यादि करै लाग्ने चालचलनमाथि अष्टनारायण घृणा र आलोचना मात्र गर्ने होइन, आक्रमण गरी उगाड्ने खुवाई आइरहेका थिए। मर्दा नजिकका नाता सम्बन्धीहरू रोएर बिचा आउने प्रथालाई उनले बन्द गरिदिएका थिए। शिवनारायण र उनका अरू भाइहरू पनि बाबुको क्रान्तिकारी विचारबाट प्रभावित थिए। यसैले उनीहरूले पनि बाबुको नाममा दान दक्षिणा दिने र भोज भतेर खुवाउने कुनै पनि काम गरेका थिएनन्। बाबुप्रतिको आफ्नो परम श्रद्धा यही हो भन्ने उनीहरूको भनाइ थियो। पितृशोकको तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको कामधन्दामा हिँडे। बाबुको सिद्धान्त पनि हमेसा आफ्नो काम कर्तव्यमा रुजु हाजिर भएर पूर्णत्व प्राप्त गर्नु हो। यसैले बाबुको मरण भनेर हामीले अकर्मण्य भएर बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आआफ्ना कामधन्दामा हाजिर गराउन पठाए। अध्याय 10। अष्टनारायणको मृत्युपछि शिवनारायणले घरको नेतृत्व लिए। खेतीको काममा झन् दिलचस्पी दिन थाले। एका बिहानै भात खाएर दिनभरिलाई चाहिने खेतका सामान र सामलले भरेको खर्पन बोकी शिवनारायण दिनौँ खेतमा गई काम गर्थे। लोग्नेको चिर वियोगले घायल भएकी लतमायालाई काममा लैजानु शिवनारायणले अनुचित ठहराई आमालाई घरैमा आराम लिन लगाइराखेका थिए। उनले बहिनी नानी थकुलाई पनि आमाको साथमा घरैमा राखेका थिए। आमा छोरी दुईजना घर कुरेर बस्थे। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चा बच्चीहरूलाई पनि खेलाइराख्थे। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थकुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए। आफ्नो परिवारमध्ये एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी र ज्यामी काममा तत्पर र तेस्रो थरी घर कुरेर कपडा बुन्ने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिला गरिरहेको थियो। यसरी नै उनीहरूको दिन आजपछि भोलि, भोलिपछि फेरि भोलि भएर गुज्रिरहेको थियो। तर अफसोसको कुरा छ, यसरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। एक दिन लतमाया र नानी थकु तानमा कपडा बुनिरहेका थिए। समय दिउँसो ठिक 2 बजेको थियो। रुमालले गालाका पसिना पुछ्दै आफ्ना तलसेङ सुब्बा सुरमानका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। रामबहादुर सुब्बा सुरमानका अड्डामा कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस। सुरमानको घरमा परिआएका काम गर्ने पनि उनी नै हुन्। मोहीहरू कहाँ बाली उठाउन जाने काम पनि रामबहादुर नै गर्दथे। रामबहादुरलाई लतमाया पनि राम्रै चिन्दथिन्। हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको कपडा बुन्न बिग्नै सजिलो, दिनभरिमा कैयन गज बुन्न सकिन्छ, त्यही किन न?
कहाँ पाऊँ रुपियाँ? लतमायाले अलिकति हाँसेर भनिन्। इच्छा भए रुपियाँ कुन ठूलो कुरा हो र? दलिनबाट पनि झर्न सक्छ। रामबहादुरले मुसुमुसु हाँस्दै भने। त्यो पनि धनीहरूकै निम्ति कुरा हो। गरिबका लागि त घाउमाथि नुनचुक मात्र हो। धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ, तर गरिबको जिन्दगीमा त्यही इच्छाले आँखामा आँसु बोलाउँछ। त्यसैले कुनै कुराको इच्छा पनि गर्न मैले छाडिसकेँ। अलि मलिन भावमा लतमायाले भनिन्। मन तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्दछु। सुब्बा साहेबसँग ऋण मागिदिउँला, त्यसैबाट कमाएर तिरिदेऊ। सुब्बा साहेबलाई पोहोर सालको बाली तिर्न नै बाँकी छ। त्यो त कहिले कसरी तिर्ने भइरहेछ। कुन मुखले फेरि रुपियाँ पैँचो माग्ने? म लिइदिउँला पैँचो, मेरो जिम्मा भयो। तिमी खालि इच्छा मात्र गर न। रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। त्यसबाट फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले शर्म पचाउन सकिनन्, किनभने लतमाया सुब्बा सुरमानको पटक्कै ऋणी थिइन्। सफलताको छाया देखेर रामबहादुरले भने, म सुब्बा साहेबलाई आजै भन्नेछु र भोलि नै किन्न लगाई यहाँ पुर्याउन लगाइदिनेछु। बडो गजबको सजिलो तान छ, मेसिन जस्तै छिटो चल्छ र कपडा धेरै बुन्छ। चलाउन पनि बडो सजिलो, बल पनि कति खर्च नहुने। क्या विज्ञानको चमत्कार, क्या मान्छेको मगज। तान मात्र भएर के गर्ने, कसले दिन्छ नि चलाउन? आफै जानिन्न होला। अलि खुसी भएको भावमा नानी थकुले भनिन्। केही पनि गाह्रो छैन चलाउन, नेपाली तानभन्दा पनि सजिलो छ। गुरु राख्नको केही जरुरतै छैन, आफै सिक्न सकिन्छ। जो पनि कुनै तान चलाइरहनेले आफै चलाउन सक्छ। भोलिदेखि हालौली। रामबहादुरले स्वरत्र भाव झिकेर भने। सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, उहाँका छोराहरू अलि छुच्चा जस्ता देखिन्छन्। आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा उहाँका कान्छा छोरा आएर भन्ने नभन्ने भने। सैकडा 25 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छोडेर गए। दुई पैसा फाइदाको लोभमा देशी तान त लिउँला, फेरि उहाँका छोराहरूले चौटा खान गएकी बुढी झोलैमा डुबेर मरी गरिदिए भने। लतमायाले अलि गम्भीर भावमा भनिन्। त्यसको केही धन्दा मान्नु पर्दैन। तिम्रा लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाइ ल्याएको हुनाले सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो। त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्यातचुत पारिदिइसक्नुभयो। रामबहादुरले भने। कागज च्यातिसके पनि हामीले आफूले तिर्नुपर्ने कुरा नतिर्ने छैनौँ, लतमायाले भनिन्। तिमीहरू त्यस्तै धर्मभाव भएका मोहीहरू भएरै त सुब्बा साहेबले पनि छोरामाथि त्यस्तरी रिसाएर कागज च्यातिदिनु भएको। त्यस्तै असल भएको हुनाले पनि त सुब्बा साहेबको दिन परदिन जय भइरहेको, लतमायाले खुसी मानेर भनिन्। सुब्बा साहेबले बालीको नाम पनि लिनुभएको छैन। सुब्बा साहेब त्यस्तो मानिस पनि होइन। भन, सुब्बा साहेबलाई बिन्ती भाउ गरेर पोहोरको बाली म माफी गरिदिउँ? सुक्खा साल भएको हुनाले बिन्ती गरे माफी दिनुहुनेछ देख्दछु, आश्वस्त भावमा रामबहादुरले भने। तपाईँको जो दया, सुक्खा परेको हुनाले माफी दिनै पनि पर्ने, अलि विनीत भावमा लतमायाले भनिन्। हुन्छ त लौ, म यो कुरा पनि बिन्ती गरिदिनेछु। लौ त है, म जाउँ पनि, भोलि तान बोकाएर आउनेछु। हवस्, साँच्ची के कुरालाई आउनुभएको कुनी? कुरै कुरामा सोध्न पनि भुसुक्क बिर्सेछु। केही खास कुरा थिएन, एकजना मानिस भेट्न आएको थिएँ, यहाँसम्म आइसकेको हुनाले त्यसै पसेको। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन आए जस्तो पो भयो। यति भन्दैमा रामबहादुर सरासर हिँडे। अध्याय 11। यता केही दिनदेखि शिवनारायणको घरमा डाक्टर गोदत्त प्रसाद दिनदिनै 5 बज्यो कि दाखिल हुन थाले। 5 बज्न साथै लतमाया कपडा बुन्ने काम छाडी भात पकाउने सुरसारमा माथि भान्सामा उक्लिहाल्थिन्। नानी थकु चाहिँ भात खाने बेला नभएसम्म तानैमा बसी कपडा बुनिरहन्थिन्। आज पनि डाक्टर गोदत्त प्रसाद दिनहुँ झैँ 5 बज्न साथै टुप्लुक्क आइपुगे। नानी थकु एक्लै तानमा कपडा बुनिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद आउन साथ नानी थकुले स्वागत सत्कारको भाव जाहेर गरिन्। गोदत्त प्रसाद दिनहुँ आउने थाहा भएको हुनाले झ्यालको फलैँचामाथि परालको चकटी बिछाइ राखिएको हुन्थ्यो। दिनहुँ चाहिँ डाक्टर गोदत्त प्रसादले आज पनि सोधे, आमा खै नि? माथि भान्सामा। नानी थकुले पनि दिनहुँ झैँ सरल उत्तर दिइन्। दिनहुँ बुढी आमालाई भात पकाउन लाएर तरुनी छोरी तानमा खेलिरहने। यो त 25 आना अन्याय भयो। अलिक ठट्टाको भावमा हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अलि लज्जाको भावमा नानी थकुले मुसुक्क हाँस्दै भनिन्, कपडा बुन्नुभन्दा भात पकाउन सजिलो भएर आमा जानुभएको। निकै बाठी रहेछौ तिमी। तान चलाउने काममा खेलको रस भरिएको हुन्छ, त्यो आफूले रोजेर धुवामा आँसु चुहाउनु पर्ने एकदम नरमाइलो र बोझ काम आमालाई अझ त्यही सजिलो भनेर बिचरी बुढियालाई फुरुङ्ग पारिराखेको कत्रो बठ्याइ, ठट्टाकै भावमा डाक्टर गोदत्त प्रसादले भने। मैले हो र दाजुले नै भात पकाउन सजिलो भनेर आमालाई बाँड्नु भएको। तपाईँहरू जस्तो हुने खाने भए पो बुढी भएको नातामा काम गर्न पर्दैन थियो। हामी गरिबको घरमा त बुढा र रोगी भएर पनि सुख छैन। वाह वाह, तिमीहरूको हकमा अझ विशेष गरेर तिम्रो दया तारिफ गर्न लायकको छ। अझ भोलि पर्सि तिमीले खेत कोरेर फुल रोप्नुभन्दा ढकी बोकेर फुल टिप्नु गाह्रो भन्नलाई पनि बेर छैन। खित्त हाँसेर नानी थकुले भनिन्, भो बाबा भो, आज एक दिनलाई माफ गर्नुहोस्, भोलिदेखि मै भात पकाउन जानेछु। अलि सतर्क भावमा डाक्टर गोदत्त प्रसादले भने, होइन ब्यारे, ठट्टा गरेको सम्म हुँ, फेरि भोलिदेखि भात पकाउन गएर मलाई दर्शन नपाउने सजाय देउली नि। अलि हाँसेर, मेरो यो कुरा आफै पछुताउनु पर्ने मूर्ख कुरा हुन नजाओस् है नानी थकु। लोलाएका आँखामा खिस्सा हाँसेर, तिमीलाई थकु झिकेर म खालि नानी मात्र भन्न सक्छु? मुसुको मुस्काएर नानी थकुले भनिन्, किन? नानीमा भएको मिठास थकुले अलिक खल्लो पारेको छ। नानी थकुले केही पनि जवाफ दिइनन्, खालि सुन्दर कर्के आँखाले एकचोटि पुलुक्क मात्र हेरिन्। रिसायो कि? तिमीलाई नमिठो लागे माफ गर, नानी थकु नै भन्ने गरौँला, खिस्सा हाँसेर गोदत्त प्रसादले भने। यो पटकमा पनि नानी थकुले जवाफ दिइनन्, केवल लजाएको आँखाले पुलुक्क मात्र हेरिन्। मैले त तिमीलाई सम्मानको भावमा पो नानी मात्र भनेको, थकु कट्टा गरेको तिमीलाई त्यति मन नपरेको रहेनछ। अँ हो, लज्जा मिश्रित हाँसो अनुहारले नानी थकुले बोलिन्, लौ लौ, तिम्रो प्राण झैँ मन परेको थकुलाई पनि म खान्न, नानी थकु नै भन्ने गरौँला, अब त भो। आँखा नचाउँदै डाक्टर गोदत्त प्रसादले भने, अँ हो, अझ रिस मेटिएको छैन तिम्रो दिलमा? आँखा नचाएर डाक्टर गोदत्त प्रसादले भने। अँ हो, रिसाएको। मुख हेर्दा भने रिसले छुन पनि सक्ला जस्तो छैन, सधैँ गुलाबको फुल झैँ मुस्कुराएको देखिन्छ, रिसलाई त अगाडि पर्न पनि डर होला जस्तो। त्यो दिलमा कसरी रिस अड्किरहन सकेको नि? मुस्कुराइरहेको नानी थकुको अनुहार निहाल्दै डाक्टर गोदत्त प्रसादले भने, अँ हो, होइन भने नानी मात्रै भनौँ है त, थकु नभनौँ? हुन्छ। साँच्चै हो त? हो। अलि लजाएको भावमा हाँसो चोर्दै, मलाई पनि नानी नै भन्ने मिठो लाग्छ। साँच्चै? नढाँटिकन भन नि। साँच्चै हो। हेर नि, रिसाउन पाउन्नौ, म आफूलाई मिठो लागेको नानी सिवाय भन्दिनँ नि कहिल्यै। विनम्र भावमा मुस्कुराउँदै नानी थकुले भनिन्, अर्काको अगाडि त होइन नि। बाठी प्रेमको छिटा परेको बोलीमा डाक्टर गोदत्त प्रसादले भने, मलाई के भन्न मन लाग्छ नि तिमीलाई? गोदत्त मात्र कि सिँगै नाम? डाक्टर साहेब, खित्त हाँसेर नानी थकुले भनिन्, कोही नहुँदाखेरि नि, अर्थात् तिम्रै नजरको मात्र नजरबन्दीमा पर्दा डाक्टर साहेब नै। नाइ नाइ, के भन्ने त? त्यही त म भन्छु तिमीलाई, के भन्न मन लाग्छ, जस्तो कि तिमीलाई खालि नानी मात्र भन्न मलाई मन लाग्छ। हो त? हो भनेको। रिसाउन पाइन्न नि। रिसाएँ भने तिमीले जित्यौ। लौ भो अब। मैले जितेर के पाउँछु? मलाई पाउँछौ। अनि जे काम अराउन पनि नोकरलाई झैँ उठ भने उठ, बस भने बस भइदिन्छु। चाहन्न म कोही पनि। मलाई जित्न देऊ न त अलि। अनि त्यस जिताइमा तिमीलाई पाउने बाचा होस्, अनि म हाँसौँला खुब खुसी भएर। चकोरले चन्द्रमा पाए झैँ, चातकले दृष्टि पाए झैँ, कवि र कोइलीले वसन्त पाए झैँ, अनि प्यासीले पानी पाए झैँ आनन्दित होला। आफू हार्ने मूर्खता पनि कोही गर्ला? बसिरहेको ठाउँबाट उठी झ्यालबाट हेर्न जाँदै नानी थकुले भनिन्, म हार्छु भन्ने कबुल गर्दैछु, तिमी नै जित बाबा, तिमी नै। जित्ने अभिमान पनि छैन ममा। तपाईँले जित्नुभयो भने म के गराउने नि मलाई? लडाइँमा हारेको कैदीलाई दुःख दिए झैँ दुःख दिने कि? झ्यालबाट फर्कँदै नानी थकुले भनिन्, मैले जितेँ भने भनौँ त? भन्नुहोस् न लौ। तिम्रो मधुर कण्ठबाट एउटा मिठो गीत गाउन लाउने। अहो, को गाइरहोस्, त्यसो भए मै जित्छु। मैले जितेँ भने त तपाईँलाई गाउन लाउँदिनँ। के गराउने त? लाखे नाच नचाउँछु। खित्त हाँसेर नानी थकुले भनिन्, लाखे हुँ र म लाखे नाच नाच्नलाई? म चरी हुँ त गीत गाउनलाई? ऊ क्या तिम्रो बाणी अर्थात् बोलीमा नै लय छ, मिठास छ, अनि पुरा सङ्गीतको प्रकार छ।
तपाईको अनुहार पनि झम्टिहाल्ला झैँ लाखेको पन छ। आँखा लाखे झैँ उफ्री उफ्री नाचिरहेको छ। तिमीले नै जित्यौ लौ, तिमीले नै। लौ त म लाखे नाच नाचौँ त। टुम टुम छ्यास। हातले लाखे नाचको बाजाको ताल मिलाउँदै खित्त हाँसेर नानी थकुले बोलिन्, अँ भन न लौ साँच्ची, तिमीले मलाई के भन्न चाहेको? साँच्चै म रिसाउँदिन। के? नानी थकुको सट्टा मैले तिमीलाई नानी भन्न चाहे झैँ तिमीले मलाई के भन्न चाहेको हो त? रिसाउन पाइन्न नि। हो हो लौ, रिसाउँदिन। नाइ, तपाईँ रिसाउनुहुन्छ। रिसाउँदिन भन्या तिमी मारे हत्या। भइगयो लौ, अरू कुरा गर्नुहोस्। नभने म मारे हत्या। भनिहालौँ त तपाईँलाई? यति भनेर नानी थकुले मुस्कुराउँदै अलि लजाएको पनि भावमा डाक्टर गोदत्त प्रसादको मुख वाल्ल परेर हेरिरहन्। अँ मलाई? डाक्टर गोदत्त प्रसादले फेरि कोट्याए। तपाईँलाई? लज्जापूर्ण भावमा डाक्टर गोदत्त प्रसादको अनुहार पुलुक्क हेरी अलि खिस्सा हाँसेर तिमी भन्छु, नानी थकुले भनिन्। मोरी। अँगाल्न हात बढाउँदै डाक्टर गोदत्त प्रसादले भने, नकचरा। फुत्केर पछि हट्दै मुसुक्क मुस्कुराएर नानी थकु छुट्टिइन्। डाक्टर गोदत्त प्रसाद मस्त भएर नानी थकुको अनुहार हेर्दै हाँसिरहे। यतिकैमा माथिबाट नानी थकु भात खान आऊ भन्ने सम्बोधन सुनियो। लौ जाऊ भात खान आजलाई, भोलि त बिदाको दिन छ, दिउँसै आउँला है। नानी थकुका हात हरथुङ्गामा चुम्बन गर्दै डाक्टर गोदत्त प्रसादले भने, नबिर्सिकन। अतृप्त आँखाले हेर्दै नानी थकुले भनिन्। अध्याय 12। आज लतमाया र नानी थकुले भात नखाँदै काममा गएका घरका सबै जहान एकै समयमा धमाधम घरमा आइपुगे। सबै आइपुगेका देखेर लतमाया र नानी थकुले घरका सबै जहानलाई भात पस्कन थाले। सबैले भात खान लागेको बेलामा लतमायाले सुब्बा सुरमानका मानिस आएका र उनले देशीतान किनेर मद्दत गर्ने बारे दिउँसो भएका सारा कुरा छोराहरूलाई बताइन्। पोहोर सालको बाली बाँकी भएको लेखाइराखेको तमसुक च्यातिदिइसकेको कुरा पनि भनिन्। ती कुरा सुनेर शिवनारायणलाई अलि आश्चर्य लाग्यो। सुरमान सुब्बा अघि त्यस्तो उदार नभएको कुरा शिवनारायणलाई राम्रै थाहा थियो। पोहोर साल असार राम्रो नभएकाले बाली तिर्न नसक्दा कडी कडाउका साथ ताकिता गरी सयकडा 25को दरले बढाई तमसुक लेखाएर लिने दानव आज एकाएक कसरी देवता भएर निस्कियो? यो विचार उनको मनमा खेल्न थाल्यो। उनले अलि सोचिसकेपछि भने, आमा, तपाईँले मन्जुर नगर्नुपर्ने। हामी कति ठुला मानिस हौँ र त्यत्रो ठुलो तलसिङले यस्तो दया गरेकोमा तिरस्कार गर्न सक्छौँ? दिनेले दिन सक्छ भने लिनेले किन हटिरहने? लतमायाले भनिन्। शिवनारायणले गम्भीरतापूर्वक को रूपमा टाउको हल्लाए, तर केही बोलेनन्। पोहोर सालको बाली बाँकीको तमसुक पनि च्यातेर माफी दिनु मोहीमाथिको तलसिङको सानो निगाह होइन। आजको जुगमा यस्तो तलसिङ पाउन गाह्रो छ, कृतज्ञताको भावमा लतमायाले भनिन्। तमसुक बेइमानीको बल तोड्ने साधन मात्र हो। त्यसैले तमसुक च्यातिसक्यो भनेर हामीले बेइमानी हुनु हुँदैन। हामीले खास तिर्नु छ र तिर्ने कबुल पनि गरिसकेका छौँ, शिवनारायणले भने। त्यसो भए उनले माफी दिए तापनि हामीले तिर्न जाने त? यो कुरा चित्त बुझेन दाई, पुननारायणले भात खाँदै भने। यस्तो एकाएकको उदारता अवश्य खतरनाक छ, मलाई शङ्का लाग्छ भाइ। त्यही बोलीका निम्ति अस्ति अस्तिसम्म दैत्य भइरहेको मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लाग्छ, गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशीतानको मद्दत पनि नलिने त? लतमायाले अलि चित्त नबुझ्दो भावमा बोलिन्। मद्दत अवश्य राम्रो कुरा हो र लिनु नराम्रो पनि छैन, तर मद्दतगार मानिसको त्यस्तो गुणी नदेखिएको हुनाले मलाई त तितो लाग्छ, शिवनारायणले भने। डाक्टर गोदत्त प्रसाद पनि त अघि असल मानिस थिएनन्, तर उनले हामीलाई त्यस्तरी मद्दत दिए। हामीले उनको हरेक मद्दतलाई स्वीकार गर्यौँ पनि, हर्षनारायणले भने। उनको मद्दत पनि मलाई मिठो लागेको थिएन, तर एउटाबाट थिचिसकियो भनेर अर्कोबाट थिचाउन लाउनु बुद्धिमानी पनि त होइन। डाक्टरको त्यस्तो सहानुभूतिलाई बाले पनि त सहसा मिठो मान्नुभएको थिएन, शिवनारायणले चुठेको मुख पुछ्दै भने। डाक्टरको मद्दत मिठो नमानेको भनेको सुन्दा नानी थकुलाई तितो लाग्यो। उनले अलि मुख बिहारेकी थिइन्, तर कसैलाई होस भएन। अध्याय 13। शिवनारायण आफैले तमाखु भरेर मस्तसित खाइरहेका थिए। उनलाई आज तमाखु यति मिठो लाग्यो कि चिलिम सिद्धिन मात्र के आँटेको थियो, अर्को चिलिम फेरि भर्न थाले। हाकुमायालाई अघि नै दिक्क लागिसकेको थियो। ठट्टाको भावमा उनी बोलिन्, छि, कति मात्र तमाखु खाइरहन सकेको, मिठो चिज भए पनि एउटा कुरा। तिमीलाई मिठो नलागे के त, मलाई मिठो लागेको छ। तिमी सुत न मजासित कुम्भकर्ण बनेर।
शिवनारायणले पनि ठट्टाकै भावमा भने। भर्न आँटेको तमाखु नभरिकन शिवनारायणले भने, लौ लौ, आजलाई सन्तोष गर्या। अर्काको तमाखु खाई आनन्द लिएको कति सहन नसकेकी। जिस्क्याएको भावमा हाकुमायाले भनिन्, खाइरहनुहोस् न रातभरि नै, मैले किन कपाल दुखाइरहनु परेको छ? हाकुमायाले दिएको ठट्यौली जवाफबाट शिवनारायण नाजवाफ भए। तर आफ्नो नाजवाफीलाई उनकै हाकुमायाको हाजिर जवाफलाई बधाई दिएको भावमा हाँसेर छोप्न खोजे। सुत्नलाई पल्टँदा पल्टँदै हाकुमायाले वास्तविक घटनाको भावमा भनिन्, होइन, बहिनीको बिहे गर्न किन हतारो नमान्नु भएको? हतारै के छ त, पैसा पनि त हुनुपर्छ बिहे गर्नलाई। साधना भावमा शिवनारायणले भने, हो, उन्नलाई पखेटा नचलाइरहे त। किन? मैले त आज उनको नराम्रो कुरा सुने। के सुन्यौ हँ? अलि झस्केको भावमा शिवनारायणले भने, आज साँझमा धारामा पानी लिन जाँदा पुञ्चा दाजुकी स्वास्नीले भनेकी थिइन्, नानी थकुको डाक्टरसित प्रेम छ रे। को डाक्टर? अरू को होला, उनै बाला औषधि गर्न आउने आफ्नै टोलका गोदत्त प्रसाद। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्नासाथ केही प्रश्न नगरिकन चुप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 बजेतिर दिनहुँ आउँछ रे, घन्टौँ ठट्टा गरेर जान्छ रे। झन् आमाले भात पकाउने गर्नुभएकोमा त उनीहरूलाई सत्र पर्दो रहेछ। आज त डाक्टरले नानी थकुलाई अँगालेको पनि देखे रे। नानी थकु हाँसी रे। साँच्ची हो रे? शिवनारायणले भने। साँच्चै हो। एक दुईचोटि मात्र ठट्टासम्म गरेको भए किन भनौँ भन्ठानेकी रे। आज त अचाक्ली नै देखेर नभनी रहन सकिन भन्थिन्। मलाई पनि अलिअलि शङ्का त अस्ति नै लागेको थियो। विचार गर्नु पर्दैन त? झन् आमाको हेरचाहका निम्ति घरमा छोडिराखेको त उनीहरूलाई सोह्रमा तान्दा एक्का भयो। फिस नलिनु डरलाग्दो कुरा छ। मलाई शङ्का लाग्छ। अब उनलाई नबोलाउनु भनी बाले त पहिल्यै भन्नुभएको थियो। बुढापाकाको कुरा सितिमिति झुट्टा हुँदैन, अनुभवको आधारमा बोलेका हुन्छन्। डाक्टरको के दोष? झन् हुलदङ्गा हुन्छ, आफ्नै मात्र बेइज्जत होला। आफ्नो थैलीको गाँठो बलियो पार्नु, साथीलाई दोष नलाउनु भने झैँ नानी थकुलाई भोलिदेखि खेतैमा लगिराखे त कुरै मेटिन्छ। नरहे बाँस नबजे बाँसुरी। हाकुमायाले अलि गम्भीर भावमा भनिन्, त्यो डाक्टर कस्तो बदमास। पख्न, नानी थकुलाई पनि म के गर्छु। अध्याय 14। भोलिपल्ट शिवनारायण शौच स्नान सिद्ध्याई भात खान गए। भात खाएर आई उनी सरासर आमा भएको ठाउँमा पुगे। भरेदेखि नानी थकुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्ने काममा लाग्नुहोला। शिवनारायणले एक्कासी आदेश जाहेर गरे जस्तो गरी आमालाई भने। लतमाया एकछिन टोलाइन् र भनिन्, किन? दिनहुँ डाक्टर गोदत्त प्रसाद आएर नानी थकुसित ख्यालठट्टा गरिरहन्छन् भन्ने मैले सुने। एकाएक शिवनारायणले दिगदारी भावमा भने, यता केही दिनदेखि डाक्टर गोदत्त प्रसाद त दिनहुँ आउँछन्, यो कुरा त अवश्य हो, तर ख्यालठट्टा गरिरहेको मैले देखेकी छैन। लतमायाले अलि रोमाञ्चक भावमा भनिन्, तपाईँ माथि भात पकाइरहनुहुन्छ अनि ख्यालठट्टा गरेको के देख्नुहोला? शिवनारायणले भने। लतमायाले केही पनि भनिनन्, केवल अलिकति मुख बिगारिन्। आजैदेखि त्यसै गर्नुहोस्, शिवनारायणले भने। अहिले पनि लतमाया चुप नै लागिरहिन्, तर उनलाई नानी थकुदेखि अलिक घृणा र डाक्टर गोदत्त प्रसाददेखि रिस उठेर आयो। एकैछिनपछि लतमायाले सोधिन्, तिमीलाई यो कुरा कसले भनेको शिवनारायण? जसले भने पनि भइगयो, तर होसियारी त हामीले गर्नै पर्छ। यो कुरा त ठिक हो, तर नसहेर र अर्काको बदनाम गर्न पनि दुर्जनहरूले नचाहिँदो बकवास गरिदिन सक्छन्। तर जे भए पनि केही नराम्रो कुरा सुनियो, सकेसम्म सतर्क त हुनै पर्यो। बरु सतर्कता सावधान भएर हो होइन बिस्तारै बुझ्दै गरौँला। हो, तिमीले भनेको कुरा मनासिब छ, तर मलाई भनेर के हुन्छ? को हो त्यसो भन्ने? पुञ्चाकी स्वास्नीले भनेकी रे। उसले कसलाई भनेकी रहेछ? बाबुचाकी आमालाई। जेठी बुहारीलाई नै भनेकी रहेछ? अँ। बाबु मरेको 2 महिना भएको छैन, हेर छोरीको चाल। साँच्चै हो भने हरेराम, कसरी मैले छिमेकीहरूलाई मुख देखाउने? डाक्टर गोदत्त प्रसादलाई ठाडै अबदेखि नआउनु पनि कसरी भन्ने? त्यसो भन्नु पनि राम्रो कुरा होइन, तर उनी सकेसम्म आउँदै नआउन् अथवा बहुतै कम आउन्, यही अक्कल हामीले गर्नुपर्यो। तपाईँ घरमा बसिरहने, त्यसैले तपाईँ नै यसको पनि इन्तजाम गर्नुहोस्, शिवनारायणले गम्भीर मुद्रामा भने। अबेर भइसकेको हुनाले यति भनी शिवनारायण सबलाई लिएर खेतमा गए। जानुभन्दा अगाडि उनले लतमायालाई यो पनि भनेका थिए, सुरमान सुब्बाले दिन खोजेको विदेशी तानको मद्दतलाई पनि स्वीकार नगर्नुहोला है आमा, किनभने डाक्टर गोदत्त प्रसाद झैँ सुब्बा सुरमान पनि अगाडि असल मानिस थिएनन्। चलाख मानिसको स्वार्थ र धुर्त्याई असल कुराभित्रै लुकेको हुन्छ। अध्याय 15।
शिवनारायणहरू खेतमा जान साथै लतमाया सधैँ तान चलाउन पुगिहाल्थिन्। तर आज उनको मन बिग्रेको हुनाले जाँगर पनि जाग्न सकेन। त्यसै टोलाए टोलाए जस्तो हुँदै उनी आखिरमा तान कोठामा प्रवेश गरिन्। त्यहाँ नानी थकु अगाडिदेखि नै पुगेर तान चलाउन लागिसकेकी थिइन्। लतमायाले पुञ्जाकी स्वास्नीलाई हाँसे जस्तो गरी झ्यालमा हेर्न आएको देखिन्। उसलाई देख्न साथ लतमायालाई लाज भएर आयो अनि उनी एकछिन टोलाए झैँ उभि तानको आसनमा बसिन्। तर तानको आसनमा बसेर पनि लतमायाको हात तान चलाउनमा जान सकेन। तानको आसनमा बसेर पनि तान नचलाइकन त्यसै बसिरहेको देखेर नानी थकुले सोधिन्, किन आमा, आज तपाईँ दिक्क जस्तो हुनुहुन्छ? खुसी हुने ठाउँ नै छैन मेरो, दिगदारी भावमा नै लतमायाले भनिन्। त्यत्तिकैमा भर्याङमा मानिसहरू उक्लेको आवाज सुनियो। लतमाया र नानी थकु दुवैले भर्याङतिर आएको आवाजप्रति उत्सुकता साथ ध्यान दिएर हेर्न थाले। दुईजना भरियालाई विदेशी तान बोकाएर रामबहादुर उक्लेको देखिए। रामबहादुरले हिजो बसेको ठाउँमा बसी हाँस्दै भने, हिजो मैले भनेको तान यही हो, हेर कति मजाको छ। अलि अप्रसन्न भावमा लतमायाले भनिन्। खल्तीबाट एउटा मुद्रित कागज निकाल्दै रामबहादुरले भने, यो तान चलाउने कायदा यसमा प्रष्ट बुझिने गरी लेखिएको छ। नानी थकुले एकचोटि कागजप्रति पुलुक्क हेरिन्। लतमायाले बिल्कुलै दृष्टिपात गरिनन्। त्यति भनेपछि रामबहादुरले भरियाहरूप्रति हेरेर भने, लौ जाऊ तिमीहरू, सुब्बा साहेब कहाँ गएर ज्याला ल्याऊ। भरियाहरू फर्कन नपाउँदै लतमायाले रामबहादुरतिर हेरेर भनिन्, साहेब तान पनि फर्काइदिनु होला। किन? हिजो हुन्छ ल्याइदिनुहोस् भनेर आज एक्कासी यस्तो कुरा? आश्चर्यका साथ शङ्कालाग्दो भावमा रामबहादुरले भने, आफ्नो तान छँदैछ, बिनासिद्धि अर्कालाई दुःख दिनु ठिक छैन भन्ने छोराहरूको भनाइ छ, लतमायाले भनिन्। समय किफायत भएर कमाउन सजिलो हुने कुरामा मद्दत दिएको पनि नलिनु? ठुल्ठुला सामन्तले त मद्दत लिनुपर्छ भने तिमी हामी जस्ताको तुजोक अझ कति दिन टिक्न सक्ला, रामबहादुरले भने। त्यसो त अहम भावका कारण छोराहरूले मद्दत लिन्न भनेका होइनन्। धेरैजसो मद्दतगारहरूले मद्दतको बाटो गरी मद्दत लिनेहरूको जिन्दगीमा हमला गरेर डराएका मात्रै हुन्, लतमायाले भनिन्। हाम्रा सुब्बा साहेब त्यस कोटीका मानिस हुनुहुन्न। उहाँले त तिमीहरूलाई मद्दत गर्न धर्म देखेर साथसाथै अनिवार्य पनि भएको हुनाले मात्र मद्दत दिन खोज्नु भएको हो, रामबहादुरले आफन्ती भावमा भने। उहाँलाई किन हाम्रो सहायक हुन कर्तव्य भएको? लतमायाले सोधिन्। ल, तिमीलाई थाहा नै होला नि, आफन्त भन्ने नै चाहिन्न, सम्बन्ध भनेको केही कुरा होइन भन्न मानिसले सक्ला? त्यसै नै आफूले सकेको सहायता उहाँले दिन खोज्नुभयो, रामबहादुरले भने। तपाईँको भनाइ मैले केही पनि बुझ्न सकिनँ। त्यसो भए उता हिँड, म तिमीलाई बुझाइदिउँला। लतमाया र रामबहादुर दुईजना पल्लो कोठामा गए। त्यहाँ पुगेर रामबहादुरले भने, तिमीलाई थाहै होला नि, अष्टनारायणले नानी थकु हाम्रा सुब्बा साहेबलाई कन्यादान दिने वचन दिइसकेको छ। सुब्बा साहेबलाई नानी थकु ज्यादै मन परेको पनि रहेछ। उसको हातबाट सुब्बा साहेबले भात पनि खान कबुल गर्नुभएको छ। यी सबै कुरा अष्टनारायणलाई पनि मन परेर उसले दिन मन्जुर गरेको थियो। अह, मलाई त यो कुरा बिल्कुलै थाहा छैन। उहाँले पनि कहिल्यै केही भन्नुभएको थिएन, अलि आश्चर्य मिश्रित भावमा लतमायाले भनिन्। हुनसक्छ अष्टनारायणले भनेको थिएन होला, किनभने त्यो गम्भीर मानिस थियो। कसैलाई नभनिकन काम गर्ने उसको बानी थियो। तर जे भए पनि लोग्ने हुन्, मलाई बताएनन् भनेर रिसले लोग्नेको विरोधमा जानु स्वास्नी मानिसको धर्म होइन। यसलाई सम्झी बुझी तिमीले लोग्नेको वचन खेर नजाने गरी कर्तव्य पालना गर्नु पर्छ, रामबहादुरले भने। होला र उहाँले वचन दिनुभएको? त्यतिको उमेर फरक छ, लतमायाले अलि अविश्वासको भावमा भनिन्। सत्य हो, हेर, आज एकादशीको दिन, त्यसमाथि निधारमा पशुपतिको चन्दन र टाउकोमा गुह्येश्वरीको फूल लगाइराखेको छु। इमान्दार मान्छेले झुटो बोलेर नरकमा जाने साहस गर्न सक्ला र? म त मामुली कारिन्दा भनुला, त्यत्रो दर्जामा पुगिरहेका सुब्बा साहेब जस्ताले यस्तो कुरामा झुटो बोल्नुहोला? विश्वास लाग्दो भावमा रामबहादुरले भने। रामबहादुरको भनाइले लतमायालाई अलि विश्वास पार्यो। तैपनि लतमायालाई सुरमान सुब्बा बुढा भइसकेको राम्रै थाहा भएकाले अलि चित्त बुझेन र भनिन्, नानी थकु साह्रै कलिली छ, भर्खरै 17मा टेकेकी। सुब्बा साहेब पनि त बुढै भइसक्नु भएको छैन। 70 होइन, 60 होइन, 57 वर्षको भनेको त लोग्ने मानिसका लागि जवानीकै अवस्था छ। मानिसको उमेरमा 25 र 50को कुरा छैन। जो बलियो हुन्छ उही जवान हो। बल र फुर्ती छैन भने 20 वर्षकै पनि बुढो हुन्छ। म त भन्छु बरु तिम्री छोरी चाँडै बुढी होली, तर सुब्बा साहेब अझ 20 वर्षपछि पनि त्यस्तै हुनुहुन्छ। मैले धेरै बयान गर्नु व्यर्थ छ, किनभने तिमीले नदेखे नचिनेका मानिस होइनन्, साधारण भावमा रामबहादुरले भने। रामबहादुरको कुरा खुब विश्वस्त भावमा लतमायाले सुनिरहेकी थिइन्। उनको कुरा लतमायालाई पनि पत्यार लाग्यो। उनलाई आफ्नो प्रभावमा आएको देखेर रामबहादुर मनमनै खुसी भएर बोले, कसो मेरो कुरा तिमीलाई पत्यार लागेन कि? किन नलाग्ने? तपाईँले के झुट बोल्नुहुन्थ्यो? तर उहाँ श्रेष्ठ हुनुहुन्छ, यो पनि त अप्ठ्यारो कुरा छ। यसको फिक्री तिमीलाई किन? सुब्बा साहेबको भन्दा तिम्रो जात ठुलो भएन, तिम्रो निम्ति अप्ठ्यारो कुरा हो। त्यसै लगेर भित्रिनी मात्र गरी राख्ने भए पनि चित्त नबुझ्दो कुरा हुने थियो। तर भात समेत खाइदिने कबुल गर्नुहुन्छ भने तिम्रो र तिमीहरूका निम्ति अहोभाग्यको कुरा हो। रामबहादुरको यो कुरा सुनेर लतमायाले एकछिन गौर गरिन्। उनले केही पनि जवाफ दिन नपाउँदै रामबहादुरले फेरि भने, सुब्बा साहेबलाई दियौ भने तिम्री छोरीलाई मैले तिमी भन्न समेत नहुने हुन्छ। आज तिमी भनिरहेको मानिसलाई भोलि सुब्बिनी साहेब भनेर सलाम गर्नुपर्ने हुन्छ। यो पनि एउटा गौरवको कुरा हो। यो कुरा सुनेर लतमाया एकचोटि खिस्सा हाँसिन्। भएको कुरा गरेको हुँ मैले। रामबहादुर यही सिलसिलामा भन्दै गए, सुब्बा साहेबबाट अनेक मद्दत पाएर तिमीहरूको दुःख पनि हट्छ। मैले हेर्दा त यो समाजमा अगाडि राम्रो भएर आफ्नो दुःख पनि मेट्ने सौभाग्यको कुरा हो। यही देखेर त अष्टनारायणले वचन दिएको होला, किनभने ऊ एउटा किसान भए पनि बुजुर्ग मानिस थियो। लतमायाले फेरि पनि जवाफ दिइनन्, सोचि नै रहिन्। आफ्नो चलाखी ठिक ठाउँमा परेको देखेर रामबहादुरले फेरि भने, सुब्बा साहेबसित यो वैवाहिक सम्बन्ध जोड्न सकियो भने भोलि पर्सि तिम्रा सन्तानहरू पनि जागिरदार र पढैया भएर इज्जतदार भएर आउनेछन्, किनभने तिमीहरू सुब्बा साहेबका ससुराली खलक हुनेछौ। मनमा केही गौरव नभइकन दुःखमा मात्र जिन्दगी बितेर सुखको सास फेर्न औताइरहेकी लतमाया रामबहादुरको भनाइमा स्वर्गको मृगतृष्णा देख्न थालिन्। उनलाई रामबहादुरको षड्यन्त्री प्रस्ताव र बुट्टादार कुरा मन्जुर भयो, तैपनि हुन्छ नै भनेर सहसा स्वीकार गर्न लतमायाले आँट गर्न सकिनन्। त्यसैले उनले रामबहादुरलाई यति मात्र भनिन्, छोराहरूसित पनि एकचोटि सल्लाह गरौँ। छोराहरूमा पनि अष्टनारायणको स्वाभिमानी आत्माको छाया परेको छैन होला भन्ने रामबहादुरलाई विश्वास भएन। त्यसैले झट्ट रामबहादुरले भने, छोराहरूसित सल्लाह गरेर तिमीले आफ्नो हक गुमाउने मूर्खता किन गर्ने? तिमीले हुन्छ म यस्तै गर्छु भनेपछि उनीहरूको के लाग्छ? मेरो सल्लाह मान्छौ भने उनीहरूसँग सल्लाह गरिरहने होइन कि तिमीहरूको पिताज्यूको वचन गइसकेको हुनाले मैले पनि वचन दिइसकेँ भनी सरासर भनिदेऊ। उनीहरूले खिचोला गरे तिमी कति पनि धन्दा सुर्ता मान्नु पर्दैन। सुब्बा साहेबले तिम्रो पुरा बन्दोबस्त गरी सुखमा राख्नुहुनेछ। लतमाया रामबहादुरप्रति हेरेर केवल मुसुक्क हाँसिन्। उनले केही जवाफ दिइनन्, तर उनलाई रामबहादुरको सल्लाह मिठो लागिसकेको थियो। मैले भने जस्तै गर, अरू सब ठिक हुन्छ, जान खोज्दै रामबहादुरले भने। अहिले पनि लतमाया केवल मुसुक्क हाँसिन्। है त हुन्छ भनी भनेर सुब्बा साहेबलाई भनिदेऊ। रामबहादुरले फेरि भने, पर्खनुहोस्। लतमायाले अलि सङ्कुचित भावमा भनिन्, त्यसो भए कहिले आउँ त? आइरहनुहोस् न, तपाईँलाई के छ र? लतमायाले हाँसेर जवाफ दिइन्। लौ त्यसो भए पर्सि नै आउँछु। लतमायाले केवल टाउको हल्लाए जस्तो गरिन्। रामबहादुर हाँस्दै सरासर गए। अध्याय 16। नानी थकुलाई सुनाउन नहुने भएर रामबहादुरले लतमायालाई पल्लो कोठामा कुरा गर्न लगेदेखि नानी थकुको मनमा रङ्गी बिरङ्गी कुरा खेल्न थाल्यो। उनले सोचिन्, घरायसी कुरा त अवश्य होइन। घरायसी भए पनि मलाई थाहा नदिनुपर्ने केही छैन। लेनदेनको कुरा भए पनि मलाई अलग गर्नुपर्ने जरुरत थिएन। गुठीगानाको भनौँ भने रामबहादुर कोही सम्बन्धी मानिस होइनन्। बन्द व्यापारको कुरा हो भने त्यसमा म पनि बिख हुनुपर्ने केही छैन। खेतीपातीको कुरा भए गुप्त कुरा गर्नुको केही मतलब छैन। सङ्घ संस्था दल विशेषको कुरा मानौँ भने आमा त्यस्ती मानिसै होइनन्, न त रामबहादुर नै त्यस किसिमका मानिस हुन्। उनले अनेक सोचिन्, तर आफूलाई अलग्गै राख्नुपर्ने कुनै कुरा पाइनन्। झन् चाँडै नफर्कँदा मनमा तुलबुल बढ्यो। कुरा थाहा पाउने उत्सुकता झन् बढेर आयो। अनि अरू कुनै कुरा होइन, कुरा मेरै विषयको होला, नत्र मलाई अलग्ग राख्नुपर्ने कारणै के छ र? उनले फेरि सोचिन्, मेरो विषयमा के कुरा होला? म कुन विशेष विषयकी मानिस हुँ र मेरो विषयमा कुरा होला? मैले के काम गरिराखेको छु र? राजनीतिमा मेरो हात छैन, सङ्घ संस्था कुनै कुरामा पनि मेरो हात छैन। म कतै कहीँ जान्न, कोहीसित मेरो न दोस्ताना छ न दुश्मनी नै। फेरि मेरो बारेमा मैले थाहा नपाउने गरेर कुरा किन होला र? उनले फेरि सोचिन्, म आफ्नो घर परिवारबाट छुट्टै विशेष दुखिनी र सुखिनी पनि केही होइन। जे जति छ परिवारको दुःख सुख सबै कुरामा बराबर छु, केही फरक दशा र स्थिति छैन।
यस्तै धेरै बेर अनेक कुरा सोचिसकेपछि नानी थकुले आफ्नो चारैतिर हेरिन्। तैपनि केही नपाएर उनले आफूमा यताउति कतै नहेरिकन एकोहोरिएर आकाश चुम्बन गर्न हडबडाउँदै दौडिरहेको यौवन पाइन्। आफ्नो आङमा एक एक भागमा अटेस मटेस भई पुष्टिएर फुट्न खोजेको जवानी पाइन्। एकान्तमा हाँस्दै नाच्न बोलाइरहेको तिखो तारुण्य पाइन् र दुःख भुलेर सुखको व्रत अनुभव गराई जीवनमा पूर्णत्व प्रदान गराउने आत्मसाथ साथी प्राप्त गर्ने उत्सुकता पाइन्। उनलाई शङ्का भयो कि उनकी आमाले सायद उनको यही यौवन सम्बन्धी कुरा गर्न लागेकी त होइनन्। अनि उनी सुन्न जान तम्सिन्। अगाडिका अलिकति बाहेक नानी थकुले जम्मै कुरा सुनिसकेकी थिइन्। यो कुरा लतमाया र रामबहादुर दुवैजनालाई पत्तो भएन। त्यो कुरा रामबहादुरले पत्तो पाएका भए अझै उनले कुरामा फूल जड्ने थिए। हुन त नानी थकुलाई यो कुरा मन परेको थिएन, किनभने उनको जवानीले डाक्टर गोदत्त प्रसादलाई अँगालिसकेको थियो। तैपनि उनको मनमा जवानीको उम्लाई पोखिरहेको हुनाले नानी थकुलाई त्यो कुरा नमिठो लाग्न पनि सकेन। कान ठाडा ठाडा पार्दै खुब चाख दिएर नानी थकु एक एक कुरा सुनेर जवानीको आँच तापिरहेकी थिइन्। त्यसैले कुराकानी सिद्धिएर रामबहादुर गइसकेर आफ्नी आमा आफूतिर आइरहेको पनि उनलाई पत्तो भएन। लुकेर कुरा सुनिरहेका ठाउँमा आमा आइपुगेपछि मात्र झसङ्ग भएर नानी थकु तान कोठातिर लागिन्। हाँस्दै गएर लतमायाले ठट्टाको भावमा भनिन्, कति नलजाइकन आफ्नो बिहेको कुरा सुन्न आउन सकेकी नि नकचरी। लौ पाथी भात खाएर मनभरि सुत्न सक अब। दबाउन कोसिस गर्दा पनि स्वभावतः आउन खोजेको हाँसो लुकाउन चेष्टा गर्दै नानी थकुले लाजले मुन्टो निहुराइन्। लतमायाले ठट्टाकै भावमा फेरि भनिन्, कुरा जम्मै सुनिहालेकी छेउ, अब तिमी तलसिङ भएर हामी तिम्रा मोही हुन लागेका छौँ। बिनसित्ती, नानी थकुले नखराउँदै भनिन्। यसपछि लतमायाले आफ्नो छोरीलाई भनिन्, आजदेखि बेलुकीको भात तिमीले पकाउने गर, म तान चलाइरखौँला। किन आमा? अलि आश्चर्य भएर नानी थकुले भनिन्, मलाई भात पकाउन गाह्रो भयो, तान चलाउन झन् गाह्रो छ। आमालाई के भयो? मायालु भावमा नानी थकुले भनिन्, केही पनि भएको छैन, भात पकाउन अलि गाह्रो लाग्यो। यतिकैमा डाक्टर गोदत्त प्रसाद आइपुगे। उनलाई अघि अघि चाहिँ लतमाया र नानी थकु आमा छोरी दुवैले स्वागत सत्कार गरे। आज त सबेरै आउनुभयो। सत्कार गर्दा गर्दै लतमायाले भनिन्, आज बिदा छ। डाक्टरले भने, ए, आज अरू विशेष काम पनि केही नभएको र बिरामी हेर्न पनि कोही नभएकाले यहाँ आएको हुँ। यस्तै निगाह सधैँ राख्नुहोला डाक्टर साहेब। हेर्दै गरेर हो कि हिजो आज मलाई तान चलिरहेको आवाज सुन्न र त्यसमा कपडा बुनेको हेर्न बिघ्नै रहर लागिरहेछ। यो त ज्यादै असल कुरा हो डाक्टर साहेब। हो, हुन त आफ्नो स्वदेशी मालमा प्रेम नभइकन कुनै जाति देशको उन्नति हुन कसरी सम्भव होला? त्यसैले त महात्मा गान्धीले सबभन्दा स्वदेशी वस्तुमा प्रेम गर्न जोड गरेका हुन्। डाक्टर साहेबले ज्यादै ठिक भन्नुभयो। अब म पनि यस्तै घरबुना कपडा लाउने गर्छु। दौरा सुरुवाललाई हुने एक थान कपडा बुनिदिनुहोस् न, मलाई पनि चाहिएका सरजाम जुटाइदिनेछु। लतमाया खिस्सा हाँसिन्। नानी थकु पनि मुसुक्क हाँसिन्। किन तपाईँहरूले पत्याउनु भएन र? मुसुक्क हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, किन नपत्याउनु नि? तपाईँ जस्ता बडादिनीले बोल्नुभएको कुरा पनि नपत्याउन सक्छौँ? होइन, तपाईँहरू हाँस्नु भएकालाई पो मैले भनेको हुँ र। हुन्छ हुन्छ, जरुर बुनिदिउँला डाक्टर साहेब। एक्कासी लतमायाले नानी थकुलाई भनिन्, जाऊ नानी थकु भात पकाउन, आज शिवनारायणहरू अलि चाँडै आउँछन्। लतमायाको यो वाक्यमै नानी थकु र डाक्टर गोदत्त प्रसाद दुवैलाई एक तीरले दुई शिकार भए जस्तो भयो। दुवैलाई साह्रै नमज्जा लाग्यो। दुवैलाई लौ मार्यो भइहाल्यो। यी सब हुँदाहुँदै पनि नानी थकुले स्वाभाविक भावमा भनिन्, किन आमा भात पकाउन नजाने? भात पकाउने काम मलाई अलिक गाह्रो लाग्यो। म तान बुनिरहँला, यसैमा मलाई अलिक सजिलो लाग्यो। लतमायाले पनि स्वाभाविक तवरले भनिन्। तान चलाउनु भन्दा त भात पकाउन सजिलो होला कि? नानी थकुले भनिन्। मौका सम्झेर डाक्टर गोदत्त प्रसादले पनि भनिहाले, हुन त हो, तान चलाउनुभन्दा भात पकाउनु नै सजिलो होला। डाक्टर साहबले भन्नुभएको कुरा मनासिब छ, तर भात पकाउँदा ज्यादै कपाल दुख्ने भएर आउँदो रहेछ, लतमायाले भनिन्। मौका सम्झेर डाक्टर गोदत्त प्रसादले भने, हुन त हो, तान चलाउनुभन्दा भात पकाउनु नै सजिलो होला। डाक्टर साहबले भन्नुभएको कुरा मनासिब छ, तर भात पकाउँदा ज्यादै कपाल दुख्ने भएर आउँदो रहेछ, लतमायाले भनिन्। परिश्रम र थकाइ त तान चलाउँदा जरुर लाग्छ आमै, डाक्टर गोदत्त प्रसादले भने। डाक्टर साहबले हुँदैन भन्नुभएपछि जिद्दी नगर्नुहोस् न आमा, जानुहोस् तपाईँले भात पकाउनुहोस्, तानको काम म गरिरहँला, नानी थकुले भनिन्। होइन, तिमी नै भात पकाउने काम गर, कपाल दुखेर मैले सहनै सकिनँ, तान चलाउँदा मलाई सुबिस्तै छ, लतमायाले भनिन्।
नानी थकुलाई पर्यो फसाद। जिद्दी गर्न त हुँदै भएन, भण्डाफोर हुने पनि डर, न्यु थाप्ने पनि ठाउँ नै भएन। त्यसैले मनै मन दिक्क मानेर नानी थकु चुपचाप भान्सामा जान तयार भइन्। आफ्ना आशा अभिलाषा र उद्देश्य उप वज्रपात हुन लागेकाले डाक्टर गोदत्त प्रसादले फेरि एकचोटि आखिरी बुद्धिचाल गोटी चाल्न लागे। नानी थकु जान तम्सना साथ झट्ट उनले भनिहाले, तपाईँको दिलले आज भात पकाउन जाने उत्साह पाउन सकेन जस्तो छ। डाक्टर गोदत्त प्रसादको कुरा टुङ्गिन नपाउँदै लतमायाले भनिन्, केही भएको छैन, भात पकाउन जाओस्, मलाई वास्तवमा तान चलाउनमै सुविस्ता छ। यसपटक त पर्यो फसाद डाक्टर गोदत्त प्रसादलाई पनि। अब त चाइचुइँ बोल्ने ठाउँ भएन उनलाई। त्यसैले डाक्टर गोदत्त प्रसाद केही पनि बोलेनन्। नानी थकुको अनुपस्थिति पाएर वा नानी थकुसित बस्न नपाएर फर्केर आउनु साह्रै भद्दा काम नै भयो। त्यहाँ बसिरहनु पनि डाक्टर गोदत्त प्रसादलाई त्यति मज्जा भएन। तर भलादमीको नाममा उनले त्यहाँ बसी नै रहेर लतमायासित कुराकानी जारी गरिरहे। बीचबीचमा नानी थकु कुनै न कुनै न्यु पारेर आइरहने गरेकीले डाक्टर गोदत्त प्रसादलाई नमज्जामा पनि मज्जा लाग्न थाल्यो। डाक्टर गोदत्त प्रसादलाई भने नानी थकुसित एक बाजी नभेटिकन कसरी जाने भइरह्यो। उनको एकचोटि दर्शन गरेर उनलाई थाहा दिएर मात्र डाक्टर गोदत्त प्रसादले जान चाहेका थिए, तर उनको त्यो मुराद पुरा हुन सकेन। आखिरमा मन नलाइ नलाइकन डाक्टर गोदत्त प्रसाद जान लागे। जान लाग्दा उनले लतमायासित भने, आज जान्छु, भोलि फेरि हाजिर हुँला। भइगयो डाक्टर साहेब, यसरी फुर्सद नहुने मानिसले किन हामी जस्ता कहाँ बेकारमा कष्ट गरिरहनुपर्छ? चाहेको बेलामा बरु हामीले दुःख दिन छाड्ने छैनौँ। मौका भेटाई लतमायाले भनिन्, के को दुःख छ र मलाई यहाँ आइरहँदा? बरु आनन्द लाग्छ। डाक्टर गोदत्त प्रसादले भने, भइगयो डाक्टर साहेब, बेकारमा तपाईँ यसरी हामी कहाँ आइराख्नुभयो भने हामीलाई पाप लाग्छ, किनभने तपाईँ बिरामीहरूका देवता हुनाले एकछिन पनि तपाईँले यसरी बेकारमा समय बर्बाद गर्नु हुँदैन। लतमायाले कुरा साह्रै मनासिब लागेकाले अलि लाज माने जस्तो गरी जाँदा जाँदै डाक्टर गोदत्त प्रसादले भने, फुर्सदको मौका हेरेर आउने गरौँला।